Welcome back to our new vlog, new Jenny vlog. सन्चै हुनुहुन्छ होला सबजना। हिजोको थकाइ सकेको छैन हामीलाई चाहिँ। हिजो रक्षाबन्धन राम्रोसँग मनायौँ, सक्यो। हिजोको पनि रक्षाबन्धन पनि सक्यो योपालिको। हेर्दा हेर्दै सबै चाडपर्व आउन थाल्यो, सकिन थाल्यो। अनि हिजोको पुरा राति कति बजे, हामी 1 बजिसकेको थियो, 1, 1:30 बजिरहेको थियो सुत्दाखेरि। थकाइला दिदीको घरबाटै ढिला आयो हामी, 9 बजीतिर त आयो दिदीको घरबाट। अनि योभन्दा अगाडिको ब्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला, रमाइलो भएको छ हाम्रो। हजुरहरूले इन्जोय गर्नुहुन्छ होला हिजोको ब्लग हेरेर। हिजो रक्षाबन्धन स्पेसल ब्लग थियो हाम्रो। सो आज अब एज युजुअल नर्मल रुटिन। आज बुवा घर जानुहुन्छ, आज नाइटको टिकट छ बुवाको। सो बुवा र भाइ गएको छन् उता सपिङ गर्नलाई। अनि यहाँ मेरो दुईवटा सन्तान हजुर। आज फेरि काठमाडौँमा गाई जात्रा कि घोडे जात्रा रुहान?
गाई जात्रा।
गाई जात्रा, गाई जात्रा कि घोडे जात्रा के हो, I don't
गाई जात्रा हो।
छुट्टी छ, उपत्यका बिदा। सो दुइटै बच्चा घरमै छन्, एउटा त सधैँ हुन्छ, एउटा चाहिँ अब प्रोजेक्ट वर्क गर्दैछ मेरो छोरो, पुरा ऊ स्टाइल हानेर। ए एउटा सगाउँदैछ
Hello guys, welcome back to another vlog.
Another vlog. एउटा चाहिँ हेल्प गर्दैछ यहाँ सबै सामान बिगारेर, अनि उता चाहिँ गर्दैछ, बनाउँदैछ। प्रोजेक्ट वर्क यति धेरै हुन्छ फुच्चेको, मैले नगरेसम्म हुँदै हुँदैन। स्टुडेन्ट भन्दा पनि प्यारेन्ट्सलाई हुन्छ धेरै प्रोजेक्ट वर्क। थकाइ मार्दै गर्दै, थकाइ मार्दै गर्दै गरे। मलाई गरेपछि एकचोटि चेक गराउ ल रुधान।
तर पनि सकिँदैन आज रातिसम्म इङ्ग्लिस।
आज सबै सकाउने हो, यो पनि सकाउने अनि नेपालीको पनि सकाउनु पर्छ आजै।
नेपालीको पहिला गरिहाल्छु।
नेपालीको अहिले पर्दैन, अहिले म बहिनीलाई सुताउँछु नि नेपाली गर्ने, पहिला त्यो इङ्ग्लिसको सकाइहाल त।
लौ,
अब बहिनीको सुत्ने टाइम हुँदैछ, अब बहिनीलाई म सुताउन जान्छु, अनि तिमीले त्यो नेपालीको र उसको सोसलको गराइदिन्छु। नेपालीको तिमीलाई रिडै गर्न आउँदैन, नेपालीको रिडै गर्न आउँदैन कि गाइजहरूलाई, मेरो छोरोलाई। नभए त आफै नेपालीको नि आफै गर्थ्यो होला, रिड गर्न आए त। रिड गर्नै जान्दैन, केहीको मतलबै जान्दिनँ भन्छ खालि। अब मेरो छोरीलाई चाहिँ यहाँ निन्द्रा लागिसक्यो। म म म म म म म म मेरो छोरी नि ठुलो भइसक्यो।
देखिरहेै छैन।
मैले यसको प्रोग्रेस देखाउनै भ्याएको छैन कि अहिले त अब आफै आफै
उल्टो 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 देखाउनु भइरहेछ।
के हुन्न, आफै ओर्लिन्छन् उसबाट, ए आफै चढ्छिन्, आफै ओर्लिन्छन्, एकैछिनबाट कहाँबाट कहाँ पुग्छिन् यसरी हात उ गर्दै। अब बिग गर्ल भइसक्यो मेरो छोरी, 1 इयर भइसक्यो। उफ, कत्रो ठुलो स्पिडमा गएको लिनलाई उसको खेलाउन रुधानको। एउटाको बिर्को निस्किरहेको थियो र त बहिनीले मुखमा हाल्ला।
लगाइसक्यो।
लगाइसक्यो? झन् सकाउनु त नेपालीको हो।
गाह्रो भइरहेछ कि एकछिन
मेरो हिरो धेरै पिटाइ खान्छ आजकल, बदमासी यति धेरै गर्छ नि गाइज।
साथीहरू, हिजो मैले राखी छ मेरो राखी देखिर।
बहिनीलाई के गिफ्ट दियो भनिदेऊ त।
225 रुपिज। अनि मैले एउटा बनाएको राखी।
तिमीले बनाएको थियो कि म्यामले बनाएको?
म्यामले पनि मद्दत गर्नुभएको थियो मलाई। सबैजनाले मिलेर मेरो लागि, हाम्रो सबैको लागि थियो होइन स्कुलको, तर सान्वीको लागि पनि यो हुन्छ भनेर सान्वीलाई मैले एकचोटि लगाएँ। पछि तर प्रोजेक्ट वर्कको लागि राखी केही बनिरहेको थिएन नि, त्यसो मैले त्यो जोड्थेँ, तर म एउटा नयाँ
हेर्दा हेर्दा यत्रो ठुलो भइसक्यो तर बुद्धि भनेको छैन कि यसलाई अलिकति पनि। अटेरी भएछ अटेरी। जो जो म सानवी सुताएर आउँछु।
मसँग 51 रुपिसको रुपिस छ नि।
51 रुपिस?
अँ, कोइनमा।
ल छिटो सकाउनु बाबु, छिटो सकाउनु।
अनि कोइन त कमै छ।
पापाले फोन गर्नुहुन्छ, 12 बजिसक्यो। पापाले के भन्नुभएको थियो? 12 बजीसम्म होमवर्क सकाउ।
अनि फेरि होमवर्क सिकाउनु न।
अनि नेपालीको तिमीलाई आफै गर्न आउँछ कि इङ्ग्लिसको आफै गर्न आउँछ त गर नि त।
पहिला सोसलको सिकाइदिनु न त।
सोसल र नेपाली म अहिले सिकाइदिन्छु।
नाइ।
सानो जिद्दी नगर त।
नाइ। सानबा।
खानासाना खाएर भाँडासाँडा धोएँ भर्खर, एकछिन रेस्ट गर्छु भनेको पाउँदिनँ कि। अब उसको छुट्टी छ आज, उसको सबै प्रोजेक्ट वर्क गराइदिनुपर्छ। लुगा धुन यत्तिकै छ, अब एक भाँडा लुगा छ धुनलाई। नरुवाइदेऊ न मेरो छोरीलाई। म साइनलाई सुताएर आउँछु, त्यतिखेरसम्म त इङ्ग्लिसको सक्नुपर्छ है रुधान।
कति धेरै छ, यति पोरै लेख्नु छ, म कसरी भ्याउँछु यति धेरै?
के अरे?
यति धेरै लेख्नु छ।
अनि छिटो छिटो लेखेपछि त सकिहाल्छ नि त।
कमसे कम 500 वर्ड हो।
उसलाई निन्द्रा आएको छैन, उसलाई खेल्न मन छ। ओ छोड्दो खेल्न त, खेल्दो, छोड छोड छोड्दो बेटा।
बोतल देखिन।
छोड्दो खेल्न त।
सुत्न होइन क्या, उसलाई खेल्न मन लागिरहेको छ त्यसैले।
मलाई निन्द्रा लागिरहेको छ, लुगा धुनु छ, तेरो होमवर्क बनाइदिनु छ। छ्या। पानी परेको परेको छ हेर त सान्वी है, पानी नै छुट्दैन त। म लुगा सुगा आज नधुँ केही पनि भनिदेऊ त। सान्वी, सान्वी, पानीमा भिज्यो भने के हुन्छ? पानीमा भिज्यो भने के हुन्छ? ओइ ओइ, पानीमा भिज्यो भने के हुन्छ भन त छिटो। पानीमा भिज्यो भने के हुन्छ? हुन्छ होइन? पानीमा भिज्यो भने के हुन्छ बेटु? ओइ बेटु, चिसोमा भिज्यो भने के हुन्छ? अहो अहो अहो, त्यो किन किन किन? त्यतिले गर्दा च्यातिन्छ कपडा रुँदा त। कैँची किन चलाउने कपडामा?
सो दिनभरि पानी परेर केही पनि रेकर्ड गरिनँ। अनि आज पापा घर जाँदै हुनुहुन्छ, त्यही भएर मैले विवेकलाई पठाएर माछा मगाएँ। अनि तार्दैछु माछा चाहिँ, यता मसलाहरू पिनेर राखिसकेको छु। अनि यो चाहिँ चामल धोएको पानी, चौलानी भन्छ, हाम्रो चाहिँ चौधोन भन्छ तराईमा। अनि अलिअलि गर्दै सबैलाई फ्राई गरेँ। त्यसपछि मसलाहरू पनि मजाले भुटेँ। मसला भुट्न भएपछि यसमा पानी हालिदिन्छु। अब चाहिँ म पानी हालिसकेपछि झोल उम्लिन्छ, अनि त्यसमा मैले यस फ्राई गरेर राखेको माछा पनि एड गरिदिन्छु। अनि बुवाहरूलाई खाना खान दिन्छु।
सो जानुभयो बुवा बस चढ्न, कलङ्की जानुभयो, विवेक लिएर गयो। नानी छ, नानीलाई खुवाइदिएँ खानासाना। अनि अर्को अङ्कलको छोरा आएको छ अहिले चाहिँ, अब बस्छ होला आज। अनि माछा पकाइछु, अब खानासाना खाने गाइज। अब आजको ब्लग खासै मैले केही पनि सुट गरेको छैन, जे छ हेरिदिनु भयो त्यसको लागि thank you so much and bye bye.